राजनीतिक र सामाजिक दबावले गर्दा अभियोजन नै दर्ता नभएका पनि छन्। यी दुवै कुराहरू हाम्रा लागि पूर्ण रूपमा अस्वीकार्य विषयहरू हुन्। कुनै एउटा संस्थाको रिसर्च अनुसार 90% व्यक्तिहरू प्रहरी सङ्गठनमाथि विश्वास गर्छन्, तर करिब 50%को हाराहारीमा प्रहरीको निष्पक्षतामाथि प्रश्न उठाउने गर्छन्। यसैले हामी अनुसन्धान कार्यमा संलग्न व्यक्ति र कार्यालय तह संवेदनशील र पारदर्शी एवं निष्पक्ष हुन अत्यन्त जरुरी छ। हामीलाई 90 होइन 100% विश्वास र पूर्ण पारदर्शिता र निष्पक्षता चाहिएको छ। यो नै हाम्रो मूल ध्येय रहोस् भन्ने म चाहन्छु। पछिल्लो 3 वर्षको आपराधिक घटनाको डाटा हेर्ने हो भने घटनाको दर्ता बढेको छ, तर वृद्धि दर भने 20%बाट घटेर 5%को हाराहारीमा छ। यो नेपाल प्रहरीको उत्कृष्ट कार्य सम्पादनको नतिजा पनि हो। आफ्नै जटिलता र सीमाहरू छन्, तर पनि म अनुसन्धान प्रक्रिया न्याय निरूपण हुँदा इन्साफ मात्र नभएर इन्सानियतलाई पनि हेर्न अनुरोध गर्दछु। यो कुरा विवादास्पद पनि हुन सक्छ। यस्ता धेरै उदाहरणहरू छन्, तपाईँहरू अझ बढी यसमा जानकार हुनुहुन्छ। बागमती प्रदेश सरकारले सुरुवाती वर्षदेखि नै निरन्तर प्रहरीसँग सहकार्य गर्दै आएको छ। हालसम्म 68वटा कार्यालय भवनहरू निर्माण सम्पन्न भई हस्तान्तरण समेत भइसकेका छन् भने बाँकी 3वटा पनि उद्घाटनको चरणमा पुगेका छन्। बागमती प्रदेश प्रहरी अस्पताल र हाललाई 2 स्थान सिन्धुलीको विमान र यसैगरी मकवानपुरको रातमाटामा अत्याधुनिक एकीकृत सुरक्षा जाँच चौकी निर्माणलाई प्रदेश गौरवको रूपमा लिएको छ। हामीले भौतिक निर्माणमा जोड दिँदै आए तापनि अब भने अपराध अनुसन्धानमा सहयोगी साबित हुन सक्ने गरीतर्फ हाम्रो ध्यान आकर्षण भएको छ। यस वर्ष हामीले सीसीटीभी लगायतको जडानको योजनाहरू राखेका छौँ।
उपत्यका बाहेक 30,91,000 जनसङ्ख्या रहेको यस बागमती प्रदेशमा 7,304 जना प्रहरी कर्मचारी रहेको, जसअनुसार प्रहरी र जनसङ्ख्या अनुपात एक प्रहरी बराबर 423 जना नागरिक रहेको छ। अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप यो अनुपातले प्रहरीको जनशक्ति पर्याप्त छैन भनेर इङ्गित गरे तापनि सङ्ख्यात्मक भन्दा गुणात्मक जनशक्ति धेरै प्रभावकारी हुने विश्वव्यापी सिद्धान्त र मान्यता अनुरूप जनशक्तिको कमीले ल्याएको यो समस्यालाई पूर्वाधारको विकास, कानुनको समयानुकूल परिमार्जन, उच्च स्तरीय तालिम, स्रोत साधन र प्रविधिको उच्चतम प्रयोग र कर्मचारीहरूको मनोबललाई उच्च राखेर समाधानतर्फ उन्मुख हुनु अहिलेको आवश्यकता हो। प्रदेशको अपराध दर्ताको तथ्याङ्क हेर्दा गएको आर्थिक वर्ष 80-81मा मुलुकभर करिब 60,000 मुद्दा दर्ता हुँदा बागमती प्रदेशमा मात्रै 5,197वटा मुद्दा दर्ता भएका थिए। यो मुलुकभरको मुद्दा दर्ता सङ्ख्याको 8.79% हो। दर्ता सङ्ख्याका आधारमा काठमाडौँ उपत्यका, मधेस प्रदेश, कोशी र लुम्बिनी प्रदेशपछि बागमती प्रदेशमा बढी मुद्दा दर्ता हुने गरेको छ। चालु आर्थिक वर्षको माघ मसान्तसम्म देशभरि 32,608 मुद्दा दर्ता हुँदा यस प्रदेशमा 2,956वटा मुद्दाहरू दर्ता भएका छन्।